त्यही पनि युवराज योन्जन।
युवराज योन्जन, तर भ्यू नै आउँदैन। हेर्देऊ न।
ओ हेरिदिनु पर्यो।
भन्नु भन्न मजाले आएन।
यहाँ चाहिँ पछि अब भाइरल हुन्छ यो बिस्तारै बिस्तारै।
यो ठाउँ चाहिँ थाहा छ कि, तर हामी कहाँ जानु आँटेको त्यो ठाउँ चाहिँ कसैलाई थाहा छैन।
थाहा छैन।
भन्नु भन्न मजाले आएन।
भन्न के भन्छ?
के भन्ने नि? Welcome back To my YouTube channel.
to my channel.
मेरो चाहिँ होइन है, मेरो भाइको होइन।
अनि आजको अपडेट भन्दै छिटो।
आज चाहिँ हामी है जाँदैछौँ, कहाँ जाँदैछौँ भने अब त्यो चाहिँ भरे थाहा पाउनुहुन्छ, अहिले भन्दिनँ।
ल, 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 जाउँ, जाउँ, जाउँ। जाउँ, जाउँ, जाउँ।
अनि युट्युबर नजाने?
युट्युबर अलिक भ्याउँदैन।
नमस्ते। युट्युबर पनि जानु पर्यो नि त हौ।
युट्युबर अलिक नभ्याउने भयो, घर एक्लै हुने भयो, त्यही भएर।
राम्रो भिडियो निकालेर हाल त।
ल, हामी चाहिँ अब हाम्रो आमाहरू सबै सपरिवारहरू चाहिँ जान लाग्नु भएको छ।
पठाइदिइहाल्नु फोटो पहिला।
कहाँ भन्दाखेरि सम्धि सम्धिनीको घर गाउँतिर। भान्जा हेलो गर। भान्जा।
भान्जा हेलो गरेहरू त।
हेलो।
हेर न।
ल छिटो बसौँ, टक्कसँगले जाउँ, आनन्दले आरामले जानु होला। भान्जा के भन्छौ तिमी? के त अरे? यता हेर भान्जा, त्यहाँ फेरि अर्को आला नि फेरि। ल बाई बाई। ल bye bye. Bye bye. Bye bye. ल युनिसा, तिमी चाहिँ किन नजाने?
घर
घर नै। ल सेम सेम। ल bye bye. Yo, what's up? Good morning, guys. It's your boy Yuvraj Yonjan and this is another day, another vlogs. अनि आमा, आपा, दिदीहरू सबै परिवारहरू चाहिँ हाम्रो सम्धि सम्धिनी घर जानुभएको छ उता गोलबजार। एन्ड म चाहिँ घरमै एक्लै आज। अनि आज बिहानदेखि चाहिँ कामै काम भइरहेको थियो घरमा, यताउति सबै कामहरू। ला कोक त यहीँ छ फेरि, के छैन, कोक म हानिदिन्छु बाटोमा किनिहाल्छ नि। एन्ड सेलरोटीहरू बनाउनु भएको थियो, अनि अलिकति उब्रिएको छ। यो चाहिँ भरे साथीलाई बोलाउने हो, मिस्टर हाम्रो एकजना हुनुहुन्छ। हिजोदेखि सेल मागेको, यहाँ पूजा भएको थियो नि त, अनि त्यतिखेर त सकिसक्यो। ठिक्क आइडिया आएको थियो आज बनाएपछि चाहिँ उसलाई पनि बोलाउँछ भनेर एकछिनमा आउँछ। And peace out guys, and this my day in my life. घरमा आज एक्लै, आज कामै काम हुन्छ। अनि आज हामी कहाँ जान्छौँ? राँगा पकाएर लगाइसकेँ, सुँगुरलाई चारो दिनु बाँकी छ। आमामा कामै काम छ यार। Let's see अब के के हुन्छ, हेर्दै जानु होला। यो सबै घरको काम सकिसक्यो, अब हामी जान लागेको। हाम्रो मिनी मार्ट खोलिरहेछ नि त, अनि त्यसको बोर्ड टाल्नको लागि चाहिँ हामी जान्छौँ अब। ए हो, सफारीमा जाने हो? ल अब हामी कहाँ जाँदैछौँ?
तिनकुने। यहाँ पानी लाउनु थोरै, हालिदिनु थोरै।
ए हो र, ओ सेट भइहाल्यो नि त। यो चाहिँ हामी टक्कसँगले यहाँनिर बोर्ड छ, त्यो बोर्ड र यो सबै गोलाहरू लिएर चाहिँ हामी जान लागेको लोकेसनको लागि, किनकि हाम्रो गाउँमा चाहिँ एउटा सानो मिनी मार्ट पनि खोलिसकेको छ हाम्रो निमेश कृषि फार्म। निमेश काकाहरूले चाहिँ अनि लोकेसनको लागि बोर्ड पनि त राख्नु पऱ्यो भनेर एउटा तिनकुनेमा र एउटा विशाल चोकमा भएको। यति नै हो, यो जाँदैन।
बेलचा र उति अगाडि पनि छ तपाईँको।
ल let's go. अब यो बोर्ड कहाँनिर जान्छ? हाम्रो तिनकुनेतिर तल मुसाटोल, इटरी यता यताबाट आउँदाखेरि चाहिँ यतापट्टि, अब धरानबाट आउँदाखेरि चाहिँ यतापट्टि।
मुसाटोल जाउँ।
सानो मिनी मार्ट चाहिँ यही हो। भयो, अब जाने। यहाँ चाहिँ पछि अब भाइरल हुन्छ यो बिस्तारै बिस्तारै।
यो 5 रुपियाँ लिनुपर्छ एउटा सिट बराबर, एउटा फोटो।
एउटा फोटो बराबर पैसा पनि लिन्छु भन्नु चाहिँ नसोच्नु होला, फ्रीमा हो, फ्रीमा।
टोल विकास समितिलाई, टोल विकास समितिमा फन्डमा जम्मा हुने।
ल लोकेसन चाहिँ हाम्रो यहाँ हो टक्कसँगले, यता तिनकुने कालान्जरबाट इटरीबाट आउँदा यता। अँ ठिकै छ, त्यहाँबाट सुई आउँदाखेरि यतापट्टि, अनि यता अमा जाने बाटो यसरी हुन्छ, त्यहाँ राख्दा पनि हुन्छ। के गर्नु, यस्तै छ। क्या दामी पानी बग्दो रहेछ त यता त।
ल यहाँ ल।
ल सो अहिले चाहिँ हामी घर आइसकेको छौँ। अब हाम्रो नेक्स्ट लोकेसन चाहिँ बिहाल चोकमा रहेको छ। यो गाइज हाम्रो नेक्स्ट लोकेसन चाहिँ यताबाट धरान, यताबाट नडा, यताबाट नडा र यताबाट चाहिँ तपाईँ पुग्नुहुन्छ निमेश कृषि फार्म प्लस मिनी मार्ट पनि हो है। ल खनौँ खनौँ, काका चाहिँ पुरै डटपटिला आज, काम चाहिँ जेस गर्ने हो।
भर्खरै पार्वती ट्राभल्स यताबाट आयो धरान, अनि टक्क यताबाट चाहिँ यता मिनीमार्ट जानु होला है त। ल फाइनली हामीले चाहिँ टक्कसँगले बोट टालिसकेको छौँ। यताबाट सुइँ आएर यताबाट सुइँ दामी तरिकाले बोट टालिसकेको छौँ। अब हामी यहाँबाट हुन्छ फाँडी। के छ निमिष कृषि फार्म प्लस मिनीमार्ट पनि हो है। तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो बोजू कति धेरै काम गर्नुहुन्छ।
त्यही त गर्नु परेन त, खानुपर्छ, औँला हाल्नुपर्छ, अनि खानुलाई गर्नु परेन त,
अनि खानुपर्छ, गर्नुपर्छ। यो चाहिँ के हो, एकदम सुँगुरको चारो हो।
गर्नुपर्छ, स्वस्थ राख्नुपर्छ, राख्नुपर्छ।
यता अर्ग्यानिक फेरि हाम्रो लोकल रक्सी। साथीभाइहरू अहिले चाहिँ हामी घर आइसकेको छौँ। खाना खानुभयो?
ए अघि खाइसक्यो।
लोकल रक्सी चाहिँ तपाईँहरूलाई चाहियो भने प्लिज सम्पर्क गर्नु होला। म चाहिँ लोकल रक्सीको व्यवसाय गर्छु। भरे फेरि कप्स आयो भने पक्र्न टेन्सन छ मलाई। मजा गरेको मैले फेरि। यो चाहिँ यसो गाउँघरतिर यसो पाहुनाहरू आउनुहुन्छ नि त, त्यतिखेर चाहिँ हामीले चाहिँ बनाएर राखिरहेको हुन्छौँ। अनि त्यतिखेर चाहिँ हामी उहाँहरूलाई सर्भ गर्छौँ। यिनीहरू चकचक गरेको त्यहाँ राखेको मिलाएर, न त भिडियोमा आउँछ, मिलाएर राखेन भने म भिडियोमा ल्याइदिन्छु है। चकचक गरेको हेर यिनीहरू। यो वाट्सअप, अहिले चाहिँ म हाम्रो खेतको बिचमा छु, यता अनि यता म जानुपर्ने यता। खास गरी म यहाँ पाडा सार्न आएको, त्यहाँ जाउँ पहिला। सो त्यही हो, हाम्रो चाहिँ दुईवटा सानो सानो बाघहरू छ यो र यो। यसको नाम चाहिँ मैले शाहरुख खान र सलमान खान राखिदिएको, किनकि सानोमा ल्याउँदाखेरि यिनीहरूको कपाल लामो लामो थियो कि। अब डाइरेक्ट हामी चाहिँ कहाँ जान्छौँ, अमा पोखरी, त्यो पनि एकदम सिक्रेट मुहानमा, जहाँ चाहिँ हामी साथीहरू मिलेर पहिला टन्नै जान्थ्यौँ क्या त्यहाँभित्र। अनि सो त्यहीँ हो, अब एकछिनमा त्यहीँ भेटौँ है त।
गाइज भन्नु न,
So final guys, this is our new brand new vlogs. खानु भन, त्यो स्पोर्ट हामीले कसैलाई भन्न मिल्छ र?
कस्तो भन्नु मिल्दैन, सबले थाहा पाइसक्यो। हाम्रो
होइन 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 भाइ,
होइन, योमा बोल्न दिएन, बोल्न दे, के
धरानकोले थाहा पाइसकेको छ क्या दाइ।
यो
हुँदैछ?
ए
यो ठाउँ चाहिँ थाहा छ कि, तर हामी कहाँ जानु आँटेको त्यो ठाउँ चाहिँ कसैलाई थाहा छैन।
अहिले हामी अमा सिमसार छौँ। के हो, बोर्ड त अनि सबै पल्टेछ त,
अहिले निकाल्नुपर्छ हौ दाइ, पानी निकाल्ने खेल्ने हो क्या
निकाल्ने खेल्ने आफै हो,
डुब्दैन बिचमा र।
टुप्दैन।
हामीलाई।
अर्को कुरा गाइज, यहाँ हात्तीहरूको प्रजनन सम्पर्क गर्ने स्थान पनि हो।
हात्ती यो चाहिँ रोनाल्डो हात्ती चितवनको।
छोड्छु ओइ, यहाँ अलिकति होसियार साथ स्विमिङ गर्न आउन सक्नुहुन्छ तपाईँहरू।
कतिखेर लगेको
अनि आजको मौसम चाहिँ एकदम घमाइलो छ।
कति मान्छेहरूलाई थाहा छैन,
के हुँदैछ अमा सिमसारमा? ओ कति गहिरो छ यहाँ? ओ भाइ उभि त कति गहिरो छ, कति गहिरो छ उभिन? आची उयो कस्तो डराएको,
गहिरै छैन हौ दाइ। यहाँको बारेमा म बोलिदिन्छु हौ दाइ।
के भन्नु?
जस्तै बरा 5 अनि यहीँ अब के अमा वन उपभोक्ता समितिको हुनुहुन्छ भने तपाईँलाई चाहिँ फ्रीमा हो, नभए बाहिरको हुनुहुन्छ भने चाहिँ 20 रुपियाँ लाग्छ अहिले।
ए ल,
20 रुपियाँ लाग्छ। Free swimming, free boating त नभनौँ, फ्री
फ्री वासिङ पनि हो भाइ।
फ्री वासिङ पनि हो।
वासिङ।
ल अगाडि हिँड। केटाहरू चाहिँ कताबाट आएको?
फोहोर पानी धरान
बक्लौरीबाट। अरू सबै बक्लौरी ग्याङ हो?
हो दाइ।
ए पानी त अनि यति यति छ त नि यतापट्टि। ओ यहाँ अलाउ छैन नि, माछा पालेको छ। त्यही पनि युवराज योन्जन।
च्यानलको नाम युवराज योन्जन, तर भ्यू नै आउँदैन, हेर्देऊ न।
ओ हेरिदिनु पऱ्यो। ओ एक एक भ्यू गर्दै 10 भ्यू पुर्याइदियो है।
एक्सपेक्ट गर्छु
ओ युवराज योन्जन।
ग्राउन्डमा
अब यहाँसम्म चाहिँ अलाउ छ नुहाउनुको लागि। अब यहाँदेखि चाहिँ मासतिर अलाउ छैन, हामी लोकल भएर चाहिँ हामी साडे सुटुक्क जान्छौँ। सो अर्को हाम्रो फर्स्ट स्पोटमा आइसकेको छौँ हामी। यो देखिरहनु भएको छ यो रुख, यो सुकेको मेन अमा चाहिँ यो थियो पहिला। अनि यो टक्क बान फोडिसकेपछि चाहिँ तल बनाएको हो यसरी। यो कसको डगी यार? ओ छ्या, पानी त चिसो छ नि हौ माथि।
त्यो देखाइदेऊ न, माछा मारे पनि बार्नु खोलिदिनु भन्दै त्यहाँनिर।
माछा मारे पनि बान चाहिँ खोलिदिनु पऱ्यो। यो स्पोट नम्बर 1। हामी चाहिँ अझै योभन्दा पनि माथि जान्छौँ।
त्यो चाहिँ मिनरल वाटर हो पुरै,
यो यहाँको पानी बोतलमा भरेर बेच्दा पनि हुन्छ, खाँदा पनि हुन्छ, बेच्दा पनि हुन्छ नि त।
खाँदा नि हुन्छ, बेच्दा खाँदा सब हुन्छ।
यो डगी चाहिँ कसको हो? ला सुत्यो त यो त दामी तरिकाले। कति गर्मी भएको रहेछ त, तपाईँहरू देख्न सक्नुहुन्छ कति गर्मी भएको रहेछ त। ऊ ए यसले पनि राम्रै पानी पो खोज्दो रहेछ।
पानी खानु अनि राम्रो पानी हो नि त,
उहाँ पर उतै खान सक्थ्यो त होइन, तर यो माथि नै आएर यहाँ आनन्दले बसेर खायो क्या यसले पानी।
राम्रो पानी खायो।
अनि तपाईँहरू देख्न सक्नुहुन्छ कति गर्मी बढिसकेको छ पृथ्वीमा। यो स्पोट नम्बर 1, यहाँ चाहिँ मजाले तपाईँहरू नुहाउन सक्नुहुन्छ। अर्को चाहिँ हाम्रो मासतिर हो। अनि के छ भन्दाखेरि यहाँ नुहाउनु आइसकेपछि तपाईँहरूले चाहिँ फोहोर मैला गर्नु पाउनु हुँदैन, अनि आफ्नै रिस्कमा। एन्ड हामी तपाईँहरूलाई रेकमेन्ड यो पनि गर्दैनौँ कि तपाईँहरू आउनुहोस् नुहाउनुहोस् भनेर। ल भनेपछि यसको नि साथी रहेन रहेछ। आइज खालि आइज आइज, हामीसँग मासतिर जानुपर्छ, आइज आइज। ए आइज न, किन डराएको? कि आज उधौली उभौली हो?
उभौली भनेको कस्तो भन्दाखेरि गर्मी महिनामा चराचुरुङ्गीहरूलाई होइन गर्मी हुन्छ नि मासतिर जान्छ, त्योहरू उभौली भनेको अरे। अनि उधौली भनेको चाहिँ जाडो महिनामा मासतिर ओभर चिसो हुन्छ, तलतिर हल्का हुन्छ, मासतिर तलतिर झरेको अरे है। हामीले यसरी थाहा पाएको।
ए भनेपछि लजिक चाहिँ त्यस्तो रहेछ।
त्यसरी चिनिन्छ गर्मी र जाडोमा।
भनेपछि अहिले उभौलीको आज मेला पनि लागिरहेको छ नि चौसठीमा, थाहा छ? ल मेन स्पोटमा हामी आइसकेको छौँ। This is our Charkose झाडीको बिच जङ्गलमा। छोडिदियो यसलाई, यो कहाँनिर हो भन त, यसलाई स्पोट थाहा छ भने हाम्रो एकदम ओरिजिनल एकदम उता कहाँ कहाँ भन त ल,
ऊ यता होला नि, ऊ यहाँ
थाहै छैन। यो बच्चै त थियो यो। हामी त कति भयो वर्ष, एक वर्ष भयो होला होइन भाइ? थुप्रै हो नि यहाँ नआएको। फाइनली हामी आइसकेको छौँ। This is our. ए पानी त यार सुकेछ नि त हौ। यहाँ चाहिँ हामी टक्क बस्छौँ होइन, यसो टक्क अलिकति फुरफुर छ, इग्नोर it. यो चाहिँ मेन ठाउँ है। यहाँ अलिकति पानी घटेछ है।
यो चाहिँ अलिकति नस्टाल्जिक बनाइदियो केटाहरू। पहिला हामी आएको थियौँ होइन, थुप्रो हामी यहाँ नआएको।
फोहोर भयो, यता जानु न यार।
यहाँ नुहाउने हो क्या केटा,
लकडाउनमा चाहिँ पुरै आएर दिउँसो दिउँसो गर्मीको बेलाहरू बस्थ्यौँ सब साथीभाइहरू केटाहरू, अहिले कोही पनि छैन।
यो बोतल ओ
चिसो छ है पानी,
आम्मा भाइ, तर चिसो।
एकदम चिसो।
नेचुरल,
म यसको बारेमा भन्न चाहन्छु, यो भनेको विटल्यान्ड हो क्या, भन्नाले यो रुखहरूकै जराबाट उम्रेको पानी हो क्या, यो नेचुरल हो,
विशेष गरी यस्तोबाट आउँछ उम्रेर।
खान पनि सकिन्छ।
हाम्रो ठाउँ
अलिक साह्रोले बोल न, अलिक साह्रो। यो हाम्रो ठाउँ हो गाइज,
सुनिहाल्छ नि, म त यहीँ छु नि त नि, क्यामेरा छेउमै छु नि त।
अमासिन्छ भित्र एकदम अर्ग्यानिक पानीमा नुहाउनु मन छ भने आउँदा हुन्छ यहाँनिर।
तर आएर फोहोरहरू चाहिँ नगरिदिनु होला, त्यति हो।
अघि भर्खर उयो गर्न नि ल,
नुहाउने यहाँ हो क्या, म यतापट्टि बसेर तेरो गेडा धुन्थेँ।
ऊ आइसक्यो है भिडियोमा।
फाइनली केटाहरूले नुहाइसक्यो, अब गोरो भएर निस्किसक्यो। हाम्रो चिसापानीको खासियत चाहिँ यही है, कालो मान्छे आयो भने चाहिँ गोरो भएर निस्किन्छ यहाँ।
क्लियर आयो, क्लियर भयो म।
ए सौरभ भाइ पनि पुरा गोरो देखिरहेको छ।
शिवाजी the बस।
हामी चाहिँ अलिकति गोरो छौँ भन्नु मिलेन, कालो भइसक्यो। ए कटोल भाइले फोन
अस्ति कति गोरो थियो तिमी आउँदा।
काँक्रा खाने गाइस।
यो चाहिँ प्योर जङ्गलको अर्ग्यानिक काँक्रा हो। यस्तो
यो लिनु हुँदै यताको भाग आउनु उयो हुँदैन, तितो हुँदैन क्या यसको चाहिँ तल
ल, यस्तो हो कि
खै अब हाम्रो मसला खै, मसला झिक न,
यहाँदेखि अब यहाँ तितो हुन्छ क्या मसला।
गोरो भयो र यो। आमामामा
कहिले चाहिँ कालो थियो हौ दाइ,
मैले भनेन नि।
आमामा,
कस्तो कालै सम्झिन्छ कि क्या, त्यो कपाल काट्दाखेरि नि हल्का उयो भएको थियो क्या।
यो चाहिँ हाम्रो मसला है।
यता चाहिँ हेराउनु न, मैले नै बनाएको नि, हेर्नु भएन
कसले बनाएको यो? टोइलेट होइन होला, गर्नु दे, आमाले बनाएको हो।
फेरि मुख नछाडौँ भन्छ क्या।
म त हालिदिन्छु है भ्लगमा, एडिट गर्न अल्छी लाग्छ मलाई मेन कुरा त, त्यही भएर अलिक खोजेर बोल्नु।
धेर नबोल्नु तपाईँको मुटु।
र साथीभाइहरू, हाम्रो एकदम बिच जङ्गलको मुहानबाट चाहिँ हामी घर गइसक्यो, एकदम अर्ग्यानिक पानीमा नुहाइसकेर हिँड्न जाउँ भयो। मलाई दामी रहेछ। के हो यस्तो भनेपछि गर्मी लागेकै रहेछ। ओए पानी त पुरै के हो डेन्जर छ त अनि। तर हामी चाहिँ अब यसमा नुहाउँदैनौँ।
ए शीतले राम्रो छायाको
मान्छे राम्रो मायाको,
मायाको, अनि के भन्नु,
अरू भन्न तँलाई त आउँछ भन्दैस् त।
मेरो माया नदिनु है दायाँ बायाँको। ए भन्दा कहाँ आउँदैन नि, कहाँ म लिम्बू नै होइन।
के यस यो केमा पो भन्छ अरे?
यो पालम भन्छ क्या,
पालममा?
यो लिम्बूहरूको।
लिम्बूहरूको।
ए माछिङ्कमा माछिङ्कमा पेडा पेडा पाएको पाएको होला पाएको होला पेडे बम्बा। ओइ सौरभ त गाइदे त। ए सुरुबाट के भन्छ? तेल्ला तेल्ला बाँडे वाडा टुडुडु। किराँत राई समाज बर क्षेत्र 5 र 4 स्थापना 2071। ल यहाँ चाहिँ दामी एउटा टक्कसँगले सभा हल जस्तो पनि एउटा चौतारा जस्तो पनि रहेछ यहाँनिर, तर एकदम दामी पिस रहेछ।
दाइ अरू के होइन दाइ, यहाँ हेरौँ न, हामीलाई सुरुमा चाहिने भनेको टोइलेट हो।
के
उहाँ हेर्नु, टोइलेटको पनि व्यवस्था छ।
टोइलेट पनि छ।
यतिको चाहिँ हुनु पऱ्यो नि त नि सिस्टममा आएपछि।
ए यसले फेरि हामी यहाँ सिस्टम सिकाउन आएको होइन गाइज, हामी जस्ट एक्सप्लोर गर्न आएको। ल यहाँ के के देख्न सक्नुहुन्छ?
के गर्नु है,
स्पिच हो यहाँ पक्रिन क्यामेरा। ए मुला
ढोल बजाइदिएको ढोल।
खानुङले स्पिच दिन गइरहनु भएको छ, बोल्नुहोस्।
आजको बारेमा ल
अब के भन्नु,
आजको मे 1, 2026 शुक्रबारको दिन। अब यसलाई अब टक्क आज के हो यताउति सर्टकटमा
आजको उभौलीको बारेमा बुझाइदिनु।
आजदेखि चाहिँ हाम्रो राईहरूको महान चाड साकेला उभौली उधौली भनेर चिनिने आजदेखि सुरु भयो हाम्रो, होइन।
सुरु भयो।
अब बिस्तारै यहाँनिर पनि पूजा हुन्छ, आउनु होला, रमाइलो गर्नु होला।
बुद्ध जयन्ती पनि हो आज।
फोनै उठाएन क्या।
तर दाइ
के हो
तपाईँले अस्ति तपाईँलाई के पो भयो, कसले पो मलाई चण्डी भन्दै थियो, चण्डी चाहिँ भनिँदैन क्या, साकेला भनिन्छ।
साकेला है साथीभाइहरू, साकेला। ल साथीभाइहरू अहिले चाहिँ हामी टक्कसँगले अब जान्छौँ घरतिर, किनकि चर्को घाम लागिसकेको छ, भरे हामीलाई बल खेल्नु पनि जानु छ।
उहाँ बस्नु
र अहिले चाहिँ tata bye, peace out guys.